है। सो ब्याक्टेरियालाई किलिङ गर्ने पनि काम गर्छ, एन्टिब्याक्टेरियल प्रोपर्टी हुने गर्छ र डिसइन्फेक्सनको काम गर्दछ soya sauce. That is the health concern soya ससको कनेक्सन। जुन अहिले टेस्ट गर्नुभयो टिपको वासाबी हो, हामीले अघि कुरा गरेको थियौँ, it's not real wasabi. यो चाहिँ हर्स यो एकदमै ह्युजली युज हुने गर्छ सुसीहरूमा, विशेष गरेर रोलहरू बनाउँदै गर्दाखेरि, गुन्कानहरू बनाउँदै गर्दाखेरि धेरै खालको सुसीको टाइपहरूमा यसको इन्भल्भमेन्ट छ। यसलाई भन्छ हामी ड्राई सुसी या त याकिनोरी नोरी। भेनेगर सुन्नुभएको होला, सेरी भेनेगर सुन्नुभएको होला, होइन, ब्ल्याक भेनेगर सुन्नुभएको होला। भने मतलब there are the so many different types of vinegar. Test गर्नुहोस् rice vinegar, Japanese rice vinegar. This the pocket Japanese rice vinegar. This cost per liter around 2000 जति पर्छ यसको। मिली मिली होइन, राइस मिली चार्जेस। सो टेस्ट गर्नुभयो? ओके, सो टेस्ट गर्नुभयो भने अब हल्ला नगर्नु होला, टेस्ट गर्नु त्यो हल्ला बढिहाल्छ। ओके, सो मैले भन्दै थिएँ जापानिज राइस भिनेगर र किन यो इम्पोर्टेन्ट छ भन्ने कुरा। सो हामीले जापानिज क्युजिन गर्दै गर्दाखेरि there are few essential सिजनिङहरू छ, त्यो सिजनिङ हामीले भुल्नै हुँदैन। सुसी गर्दाखेरि त्यस्तै Japanese rice vinegar is very very important. Yes, it is high cost, but हामी त्यसको अल्टरनेटिभ अप्सन खोज्नै मिल्दैन हामी। जुन अहिले टेस्ट गरेको भने चाहिँ it's ready to use भनेको मतलब सिजन या त सुसी भिनेगर हो। यो पहिला राइस भिनेगर भयो, त्यो प्लेन राइस भिनेगरलाई हामीले सुसी भिनेगर बनाउँदाखेरि सल्ट सुगरहरू एड गरेको छ।